चुलाचुली गाउँपालिकामा पर्ने पर्यटकीय सिमसार क्षेत्र तिनकुने पोखरी इलाम।
बाटो त डेन्जर बनाउँदो रहेछ त। सेमिच्योङ भवन चुलाचुली 3 पेल्टी माऱ्यो। ए अस्तिको बाढीले सखा पो गरेछ नि त। हेर त भाइ, उता कत्रो कत्रो ऊ बनाइदिएछ। उतापट्टि त त्यस्तो भएछ। बनाउँदो रहेछ नि। यहाँबाट उता जाँदो रहेछ नि।
साथीहरू, आजको यात्रामा म तपाईहरुलाई इलाम जिल्लाको हात्तीलेदा, चुलाचुली गाउँपालिकाको हात्तीलेदाबाट म इलाम जिल्लाका घुम्न लायक पर्यटकीय क्षेत्रहरू हुँदै तपाईलाई म दमकसम्मको यात्रा गराउनेछु र यात्राको क्रममा म मदन भण्डारी राजमार्ग के कसरी निर्माण हुँदैछ भनेर जस्ताको तस्तै भिडियो पोस्ट गर्ने कोसिस गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। र यहाँ चाहिँ मदन भण्डारी बन्ने ठाउँमा चाहिँ यसरी धमाधम काम भइरहेको अवस्था। यसरी यहाँनिर चाहिँ बाटोको ट्र्याक खोल्ने काम हुँदै गरेको अवस्था देख्न सकिन्छ भने अगाडि चाहिँ कलभर्ट धमाधम बन्दै गरेको अवस्था छ र यो ठाउँमा चाहिँ काम केही सुस्त गतिमा भइरहेको म साथीहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ, यसरी अलिकति बाटो अहिले असहज भएको अवस्था रहेको छ।
नम्बर बढ्दैछ नि।
नम्बर त यो साइड देखिँदैन कि, तर उ त्यो गोलो।
टाइमिङ गोलो होइन, स्क्वायर जस्तो हुनुपर्छ।
आज म मदन भण्डारी राजमार्ग यात्रा गर्ने क्रममा चुलाचुली गाउँपालिका भित्र पर्ने पर्यटकीय क्षेत्र जस्तो तिनकुने पोखरी, त्यस्तै गरेर ऐना पोखरी क्षेत्रहरू म साथीहरूलाई घुमाउनेछु र यहाँ कसरी जाने भनेर पनि देखाउन गइरहेको छु। अहिले चाहिँ हामी बागद्वार पुलमा आइपुगेको अवस्था छ। यो मदन भण्डारी राजमार्गमा बनिसकेको पुल हो। साथीहरूलाई यो पनि जानकारी गराउँछु कि पुल क्षेत्रहरूमा पुलहरू पहिले निर्माण भइसकेको अवस्था रहेको छ। अब यहाँ केही अगाडिबाट हामी बाटोको उत्तरतर्फ अथवा दायाँतर्फ लागेर चाहिँ तिनकुने पोखरी पुग्न सकिन्छ र अब यहाँ चाँडै नै 25 गतेबाट यहाँ महोत्सव लाग्ने भनेर पनि आयोजक साथीहरूले मलाई जानकारी गराउनु भएको छ र यहाँनिर अहिले सौन्दर्यकरणको काम चाहिँ धमाधम भइरहेको अवस्था छ र अब हामी केही माथि अब तिनकुने पोखरी पुग्दैछौँ र यहाँ अगाडि देख्दै गर्नुभएको गेट चाहिँ तिनकुने पोखरी हो। यहाँसम्म कसरी जाने भनेर म तपाईँहरूलाई दमकबाट कसरी आउने भनेर पनि देखाउँछु र यो अगाडि देख्दै गर्नुभएको चाहिँ यो चाहिँ तिनकुने पोखरी हो साथीहरू। यहाँबाट भित्र छिरेपछि पोखरी क्षेत्र जान सकिन्छ र म अहिले यति नै गरेर निस्किहालेँ। भिडियो लामो हुने भएको कारणले गर्दा म छिटो निक्लेर अगाडि बढ्छु। अब अगाडि चाजु पुल हुँदै म पुनः ऐना पोखरीतिर जानेछु।
यदि तपाईँ यो महोत्सव चैत 25 गतेबाट हुने महोत्सव दमकतिरबाट आउँदै हुनुहुन्छ भने तपाईँ दमक चोकबाट फाल्गुनन्द चोक हुँदै माथि हलदार चोकबाट दुर्गा मन्दिरबाट पूर्व लागेर नयाँ रतुवाको पुल तरेर चुलाचुली गाउँपालिकाको कार्यालय केही दक्षिणबाट सिधै पूर्व लाग्नुभयो भने तपाईँ पिच रोडै रोड यहाँसम्म आउन सक्नुहुनेछ। बाटो सहजै रहेको म साथीहरूलाई जानकारी गराउँछु।
त्यो एउटा यत्रो सानो भाइ थियो कि आइफोन भन्छ, त्यत्रो पनि यार। कस्तो अचम्म हो केटाकेटीहरूको दिमागमै कस्तो पर्दो रहेछ।
र अघि म भन्दै थिएँ कि तपाईँ यदि मधुमल्लातिरबाट आउनुहुनेछ भने बेलडाङ्गी हुँदै मदन भण्डारी राजमार्ग नछोडिकन केही उत्तरबाट तपाईँ यो मदन भण्डारी राजमार्ग हुँदै यहाँसम्म आउन सक्नुहुनेछ र त्यो बाटो पनि एकदमै सहज रहेको म साथीहरूलाई जानकारी गराउँछु। अगाडि म मदन भण्डारी राजमार्ग हुँदै बेलडाङ्गीसम्मको यात्रा गर्नेछु।
यहाँसम्म अब यहाँ जग्गा प्राइभेट जग्गा पर होला कि यहाँदेखि उँभो, त्यही भएर यहाँसम्म चाहिँ होइन नि। यो त घर त पर भत्काएको छैन नि।
किनेर बस्छ
मुआब्जा दिनु पऱ्यो, के गर्नु, अलिअलि पैसा दिन्छ सरकारले।
च्याप्पै दिन्थेन।
अनि यहाँ जति दाम हो त्यति दिँदैन नि, सरकारी मूल्याङ्कन कति छ त्यति दिन्छ। सरकारले यो जग्गालाई कति दाम दिन्छ, दिने गरेको छ त्यति दिन्छ,
अनि त्यो म बेच्दिनँ भन्यो भने
पाइँदैन। त्यो त विकास विरोधी भइहाल्यो। अब होइन, नपाइनु त पर्ने हो, तर नि त्यसो गर्दा त कसैले दिँदैन नि त, कसैले त दिनै पर्छ। यो त कहाँ अनि मदन भण्डारी राजमार्ग पो हो त, तल पो त एसियन राजमार्ग आएको त। यो त मदन भण्डारी पो हो, पर बेलडाङ्गीमा छ नि हो त बाटो। बाइकले पो गर्छ।
कहाँ
कुच्या छ, कुच्या छ।
च्याएको छैन कि एउटा एक दुईवटा गएँ बाटोमा।
ए रकी चोक यहाँबाट चाहिँ दमक जान्छ। अब मदन भण्डारी राजमार्ग यता लाग्छ। बाटो त डेन्जर बनाउँदो रहेछ त,
यो रोलर लगाइदिएको भए अलिकति
रोलर लगाएकै हो, अब त्यस्तै हुन्छ नि।
यहाँ छ नि त अफिस, यो चोकतिर बनाउनु। भाइ रेकर्ड हुँदैछ नि होइन? फेरि भरे यत्रो दुःख गर मुला। सेमिच्योङ भवन चुलाचुली 3 पेल्टी मारे खै के हो? यहाँबाट त बाटो छैन क्या हो? छ नि, पहिला त आएको म हामी को को पो आएको?
आएको
बाइकमा नि आएको हामी, को को पो आएको? तँ म मामु आउँदा होला त। माटो यहीँको माटो पो निकालेर स्टेडियम बनाउने भनेको हो क्या हो?
कहाँको
यहाँको माटो नि होइन, यो बाटोलाई माटो नि चाहियो, अनि त्यहाँको माटो निकालेपछि त प्लेन हुन्छ नि त। अनि हो त्यसो भने जस्तो। अब हामी कहाँ पुग्ने आँट्यो छोरो थाहा पाइ? कहाँ? तेरो अनिखेरि ऐना पोखरी चाहिँ कहाँ हो? यहीँ हो त अनि। कहाँ? अब ऐना पोखरी पुग्न आँट्यो त। ऐना पोखरी नि एक राउन्ड हानेर आउन होइन नि, भिडियोमा क्याप्चर हुन्छ नि। पहिला यस्तो अप्ठ्यारो बाटो थियो कि आम्मामामामा, तल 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 झर्नु पर्थ्यो नि गहिरोमा। हिउँदमा त लगभग यतिको सुविधा आइपुग्यो हौ हिउँदमा त नि, धुलो भए पनि नि,
तर पानी लागेपछि फेरि
पानी परेपछि त यहाँ त फेरि ला यहाँनिर बनाउँदो रहेछ, राम्रो बनाएछ है। अब ऐना पोखरी हामी यहाँबाट ऐना अघि पर तिनकुने पोखरीमा दुई तिनवटा कार त थिए नि, यसो घुम्न आउने कार। यहाँको अवस्था चाहिँ के छ त? कतिमा पो तानो हो यसले।
फेरि ऐना पोखरी पानी छ भने
हो यहाँ राम्रो छ।
अस्तिको बाढीले सखा पो गरेछ नि त। हेर त भाइ, त्यहाँ कत्रो कत्रो ऊ बनाइदिएछ यतापट्टि, सकेछ नि त। आम्मामामामामा, ए हालत रहेछ नि अब त ऐना पोखरी त गइहालेछ नि, केही पो रहेन रहेछ त। पानी यस्तो छ, उतापट्टि त त्यस्तो भएछ, सकिहालेछ नि। यहाँ कत्रो गएछ है। आम्मामामामामा,
साथीहरू, अहिले चाहिँ हामी ऐना पोखरी आइसकेको अवस्था छ र पहिलाभन्दा चाहिँ एकदमै नाजुक अवस्थामा चाहिँ रहेको अवस्था रहेछ अहिले तिनकुने पोखरी। र म चाँडै नै यहाँबाट यति नै देखाएर फर्किरहेछु र पहिलाभन्दा चाहिँ एकदमै अवस्था नाजुक रहेछ। अगाडिको यो बाढीले गर्दा, पानीले गर्दा यस्तो छ। यो ऐना पोखरी पनि यसरी बिग्रिसकेको अवस्था छ। अब म साथीहरूलाई मदन भण्डारी राजमार्ग हुँदै बेलडाङ्गीसम्मको यात्रा गर्नेछु र बाटोको अवस्था के कस्तो छ भनेर सम्पूर्ण जानकारी दिने गर्छु। प्राय मेरा भिडियोहरू एडिट नगरी हुने गर्छन् र म जस्ताको तस्तै के कस्तो अवस्थामा छ भनेर नै साथीहरूलाई जानकारीको लागि हाल्ने गर्छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु।
यो पहिला मेला हुन्जेलसम्म बनाएछन् नि, अस्तिको दसैँको पानीले सबै बिगारेछ हौ। आम्बो, यहाँ त यत्रो पो वाल लाउनु पर्ने भएछ त। आम्मामामामा,
साथीहरू, यो चाहिँ बन्दै गरेको मदन भण्डारी राजमार्ग हो र यहाँ तपाईँ बाटोको दक्षिणपट्टि देख्न सक्नुहुन्छ यसरी धमाधम काम भइरहेको अवस्था छ भने अब यो बाटो हुँदै हामी बेलडाङ्गीसम्मको यात्रा गर्नेछौँ। बाटो अहिले यो सिजनमा चाहिँ धुलोले गर्दा अलिकति असहज र बर्खामा पनि हिलो हुने समस्या चाहिँ रहन्छ, तर पनि अहिले यात्रा गर्न चाहिँ सहजै भएको अवस्था रहेको म साथीहरूलाई जानकारी गराउँछु। र अहिले हामी मदन भण्डारी राजमार्ग हुँदै पश्चिम झापा दमक नगरपालिकातिरको यात्रा गरिरहेको अवस्था छ।
चुलाचुली 3 र 4 को सङ्गम पर्दो रहेछ। यहाँबाट त उँधो जानु भने त पिचै पिच छ नि फेरि। हामी मदन भण्डारी राजमार्ग पसिरहेको छौँ नि त।
बुकुवा बुकुवा आइपुग्यो साथी।
यहाँ चाहिँ अलिक मिलाएको रहेछ, यहाँ चाहिँ अलिक मिलाएको रहेछ।
यहाँ चाहिँ तर माथि त अलिक मिलायो जस्तो, अलिक त मिलाएछ पहिलाको भन्दा त अलिक त नि, पहिला अलिक अप्ठ्यारो थियो।
तर के पानी
बुकुवा सफा गरेछ, यहाँ नि अप्ठ्यारो थियो बनाएको। अब अगाडि आउने खोलाको नाम के हो भाइ?
अगाडि आउने खोलाको नाम
यहाँ अब आयो नि खोला, कि होइन खोला आउँदैन के खोला? बुकुवा खोला। यहाँनिर एउटा यहाँ राम्रो फर्म सुरु गरेको थियो हेर्ने, सक्यो नि हो, चल्दैन क्या, फर्मै चल्दैन, दामै छैन। अनि यहाँ गरे जति गरे नि हुँदैन नि, नत्र यत्रो लगानी गरेको मान्छे ट्याक्स भन्छ के भन्छ डुबाइहाल्छ। यता नि अलिक त सजिलो बनाएको छ यता, यहाँ ढुङ्गै ढुङ्गा थियो नि होइन, यहाँ बनाउँदै रहेछ नि।
यस्तो माथिको फुल फुलेर झरेको रहेछ नि। यो त कम त टेस्ट, यो त महँगो पो छ त्यस्तो भए। 10 रुपियाँ गोटा पर्छ एउटा फुललाई। केटाहरूले माछा लिएर आए, माछा होइन भाइ, यिनीहरूले बोकेको माछा बेचे कि केटाहरू, सोधौँ न
यस्तो माछा खानु हुँदैन नि।
किन? अर्ग्यानिक लोकल माछा त यो त साह्रै राम्रो छ।
हेर्दै
यस्तो माछा खोलाको माछा ए पोखरीको माछा त राम्रो नि। त्यो भएर घ्याट्रा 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 गर्छ।
सबै यो बाटो चाहिँ कहिले नबन्ने
यो जङ्गलले गर्दा बन्छ।
किन
मदन भण्डारी राजमार्गै हो नि त यो त, उता माथि पुलसम्म त, अनि त्यहाँदेखि मात्रै दमक र ऊ
बाटो यस्तै
ए पिच गर्नलाई होला। ल अब कताबाट जानु भयो? सक्यो धेर बस्यो, यतैबाट जानु। यो भिडियो त झन् चाहिरहेको होइन, तल्लोपट्टि पिच गरिसकेको छ त।
गर्दा सबै होला।
हो त्यही त, अस्ति पनि हो त्यही भएर।
धेरै बेसमा हावा आइदियो।
अनि उखाल्ने गरी लु आज राम्रो कन्टेन्ट बनाउँ यहाँ। अहिले पिच गर्दैछ भर्खर, उताबाट गर्दै गर्दै ल्याउँदो रहेछ, नगरे त हुँदैन। एक लेयर चाहिँ गरिसकेको उल्टो भयो नि त त्यो। ए होइन, त्यो ऊ होला, त्यहीँ मेरोसम्म होला। आम्मा, यत्रो बाटो बनाउँछ हेर त यहाँ। यता गरिसक्यो नि त उकालोपट्टि। कति बेटी छ हाम्रो? अब यतै जाउँ आज ल। होइन नि, यताको बाटो यहाँ हो नि त। अनि फेरि यो बाटो यसरी बनाउँदैछ। अनि पिच गर्नलाई धुलो उडाइसकेछ।
योभन्दा त
सस्तो न सस्तो छ T20। हाम्रो यो बाइक आउँछ, त्यो T20 आउँछ नि।
त्यही भएर त मान्छेहरू लिएर हाइसाइकल बजाजको बाइक जस्तै मेन्टेनेन्स कम।
पुर्याउँदै रहेछ। यसले नि तल्लोपट्टि त्यहाँसम्म बढार्दै पुर्याउने। अब त्यो उता माथिको मदन भण्डारी कालो पत्रे गरिसकेपछि त्यही मिसिन यहाँ ल्याउने होला क्या।
ल्याउने हालिहाल्छ।
अँ हो त नि। यता त पिच गरेर जत्तिकै बनाइसकेछ हौ ढुङ्गा। पिच गर्न
आयो।
हुँदैन अब। कालो चाहिँ हाल्छ होला झोल। यहाँसम्म मात्रै रहेछ नि। यो हतार पनि कति चाहिँ हतार छ हौ। आम्मामामा, एकछिन त
यो नयाँ ट्रक तोपेर आएको कि के हुन्छ?
अलिकति एकछिन त हतार नगर्नु नि हौ। देवान चोकमा फेरि के गरेर आएको थियो बेलै डेकोरेसन यो खालको। यो साधुवाला हो, यो साधुवालाको हो।
बिच्चामा गाडी साइड साइडमा।
हाम्रो नि भाइ एउटा सेलरोटी पाएको है, अघि यहाँबाट छिरेको नि त हामी। सुरु हामी खाजामा के खाने हो? चाउचाउ 50को तिनवटा आउने यहाँ किन्ने, 50को तिनवटा आउने हुँदैन।